आज फेरि मेरो डोको बुन्ने मेरो कोपासँग एकदम पुरानो कथा सुरु भएको छ। कोपा, ए कोपा।
हजुर, भन्नुहोस् त।
मेरो कोपासँग आज गफ हुन्छ। अनि नि कोपा,
हजुर।
यो डोको बुन्दाखेरि मलाई एउटा पुरानो कथाको याद आयो सुनेकै।
ज्यू।
पहिला तपाईँहरूको पालोमा त यो डोकोहरू सिपहरू जानेन भने त छोरीहरू दिन्थेन अरे हो?
त ओ दया माछा खाली हिँड्दा मुलो मको बामा पर्थ्यो है। मोटालो मुलो मान्छेलो अखुमिनो थियो नि त मुलो।
अनि भाक्सारेमा कतिको डोको बुनाइ भयो तपाईँको? तपाईँको ससुराली छाँगे भाक्सारे होइन?
मोटालो मान्ने हो।
सुन्थेँ कि तपाईँ पो अरे चोया भिजाएर भिजाएर आलुबारी भागेर आउने त। तेरो कोपा कान्छ पो नि त्यो चोया।
हो त।
अहिले डोको बुनेको बुनेको गर्छ नि बुढो मान्छे, त्यतिखेर ससुरालीमा डोको बुन्नु लागेछ अरे। बाबेले त जानेन अरे डोको बुन्नु हो। अनि भिजाउँछ अरे, हुँदैन अरे, फेरि धारामा लग्यो भिजायो, अन्तिममा त चोया त्यो मक्की गएछ अरे। अनि घर जाने बेला भएर भागेर गएर चाहिँ पर दिमा गाउँमा डोको बुन्नु सिकेको अरे। जहिले डोको बुनिरहेको छ मेरो कोपा। यो सिप तपाईँले त्यो भनाइमा त एउटा हाँसी मजाक, पहिलाको ज्वाइँहरू त साँच्चै घरमा ससुरालीमा काम खतरा गर्नुपर्थ्यो अरे होइन?
हजुर, हो त।
खतरै हो नि। अहिलेको ज्वाइँहरू चाहिँ फेरि ससुरालीमा गएर चाहिँ पुरा गफ दिनु सकेन भने चाहिँ फेरि छोरी दिँदैन।
पलेटी कसेर होइन त।
ए तेरिका पुरा चेयरमा बसेर गफ यस्तो पल्टी लगाएर अनि पापा भने गफ दिएन भने त छोरी दिँदैन नि। हो?
उहिलेको जमानामा त के गर्थ्यो भने ट्याक्कैसँगले नयाँ ज्वाइँलाई सिप लगाउँथ्यो, के अरे डोको बुन्नु, घुम बुन्नु। अनि त्यो अब नजान्ने ज्वाइँले त धारामा चोया भिजायो, अनि फेरि थाले जस्तो गऱ्यो, फेरि भिजायो, गर्दै गर्दै गर्दाखेरि चोया मकिजान्थ्यो। अनि त अब घरतिर हिँड्नु पर्थ्यो नि त। त्यस्तो चलन थियो नानी।
त्यो चाहिँ पहिलाको त हो अरे, पुरा भिजाउनु पर्ने, डोको बुन्नु पर्ने, अनि जानेन भने त साला यो त्यो छोरी पाल्नु नसक्ने ज्वाइँ पो भन्थ्यो अरे होइन?
हो त। हो त, हो त।
गाह्रो थिएछ हौ। तर मलाई चाहिँ यो धन्न नयाँ ज्वाइँ भएर मलाई चाहिँ पत्यायो होला हौ।
हो।
आउँदैन नि मलाई डोको बुन्नु, झक्कै बुन्छु फेरि।
पलेटी कसेर बसाइ भयो होला नि त।
भलै त्यो कसैले त अब साली बिनाको ससुरालीमा के बसाइ हुन्थ्यो होला र।
होइन, वरपर गाउँमा थियो होला नि त।
वरपर गाउँमा भएको सालीहरू ठिक हुँदैन, घरको जस्तो हुँदैन दिलवाली।
हो, घरकै जस्तो हुँदैन।
तपाईँ पनि पीडित नि, साली पीडित कि होइन हौ?
हो नि। साली पीडित।
कि छ तपाईँको साली? छैन नि?
साली किन छैन त?
स्वयं साली हौ।
ए, स्वयं साली हुनुहुन्छ नि, हुनुहुन्छ।
घरभित्रको। हजुर? ए तपाईँ त भाग्यमानी पो रहेछ त, अब भाग्छ अरे बेला बेला कुदेर।
हो त। हो।
म त ससुराली जानु छोडिसकेँ, साली छैन।
हो, त्यति साह्रो मन मार्नु हुँदैन।
खै अब सासु ससुरालाई एउटा साली नभइन्जेल चाहिँ घर आउँदिनँ भनेको थिएँ।
ए, त्यसो भए पापा आमाले सुरु गर्छ त।
ए बाढी पहिरोमा के अरे सोध्नु नमिल्ने। यो डोको त्यो तलको थालनी चाहिँ कति कतिवटाको बनाउनु भएको? यत्रो डोको बुन्नुलाई कतिवटा थालनी गर्नुभएको छ तल? कतिवटा छ?
4-5।
4-5को हो। यसलाई खाङ्रे भन्छ कि सिप्रिङ्गे भन्छ?
यो सिप्रिङ्गे होइन, ठिक्कको आखेको हो।
आँखे। आँखे। ल ल, मेरो कोपा र मेरो यस्तै यस्तै गफहरूको भिडियो आउँछ, मेरो
सुनिदिनु होला।
सुनिदिनु होला। त्यो युट्युब सब्सक्राइब गरिदिनु होला होइन कोपा?
हजुर।
बोखिम केटोलाई धेरै माया गरिदिनु होला। बोखिमेहरूको परिवार यति सिप भएको छ भन्नु न। मेरो नाति केटासँग कोही यसो गर्नेवाला छ भने आइदिनु होला भनिदिनु त।
हजुर। अब त नातिले हेर्नु हुँदैन।
पनातिले हो?
अब हेर्नु हुँदैन।
ए
पनातिको पालो आयो अब।
पनातिको पाला आयो।
हो नि।
ए ल ल मेरो कोपा।
ल, ल।
सकिहाल्नु भएछ।
अर्को बेला हाँसिदिनु ल।
ल, आजको भिडियो हाम्रो बोखिम केटो। हस्, हुन्छ। चेपमा पर्छ है कोपा नाति।
है।
प्याङमा पो राई कुरा बोल्नु जानेन अरे, माङकोलेन ठेसी टेढी भन्ने अरे त्यस्तै। र बोखिम केटोको युट्युब च्यानलबाट आजको भिडियो बाजे नातिको यो डोकोको एउटा सिप सँगसँगै मिठो गफ, बाजे नातिको एकदम मिठो गफ। सधैँ पनि हाम्रो यसो इन्टरटेनमेन्ट भने जस्तै इन्टरटेनमेन्ट हामी दिइरहन्छौँ। बाजे नाति भएर इन्टरटेनमेन्ट चाहिँ दिन सक्दिनँ हामी अलिक वृद्धको अवस्थामा। हजुरहरूलाई धेरै माया छ, सम्झना छ। यस्तो बाढी पहिरो चलिरहेछ, हजुरहरूको एउटा मनको पीर व्यथा भुलाउनको लागि मात्र बनाएको यो भिडियो, हाँसी मजाक। तपाईँहरूलाई चोट पुगेको ठाउँमा मलम होस् एउटा यो हाम्रो भिडियो भन्ने हिसाबले हामीले बनाएको भिडियो हो। अनर्थ नलिनु होला। हाम्रो मेरो कोपासँग, कोपा भनेको चाहिँ अब बाजे भन्छ होइन, त्यो अनुसारले हामीले बनाएको, रुगा पनि लागिरहेछ। र सम्पूर्णलाई फेरि पनि नमस्कार भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्कार। थोप्ला गरिदियो भाइ।